त लागेको छैन, मलाई थाहा छ। अनि तपाईँलाई मजा पनि त लाग्नु हुँदैन नि त बेला बखत त। मजा लाग्ने मात्रै त हामीले परमेश्वरको कुरा सुन्नु हुँदैन। नमजा लाग्दाखेरि पनि भित्रभित्र चाहिँ स्वादिलो हुनुपर्छ। हामी नाश पारिसक्यो शैतानले हामीलाई। अहिले मान्छे हेर्नुहोस् त, मान्छे बेलुका भएपछि छोरीहरू ढुक्कैले हिँड्नु पाउँछ समाजमा? यहाँसम्म कि विश्वासीदेखि विश्वासी पनि सँगै छोराछोरी र जवानहरू चाहिँ सङ्गतिमा टाढो टाढो जाओस् भनेर नि घरका आमा बाउलाई विश्वास नै हुँदैन। के गर्छ गर्छ, के हुन्छ हुन्छ, भरोसै त छैन। के हो अनि अब टुङ्गै छैन। डाँडा कट्नु त अर्कै कुरा हो, भरे नाकमा त्यो आची दलेर आयो भने डर सबै भइसक्यो, नाश बनाइसक्यो शैतानले। आज हामीभित्र परमप्रभु परमेश्वरको अस्तित्व नबाँचेको कारणले हामी नाश भइसकेको छौँ, खतम भइसकेको छौँ। हाम्रो छोराछोरीले साथी सङ्गत बनाउँदाखेरि पनि आमा बाउलाई ढो ढो ढो, त्यसले कस्तो साथी सङ्गत बनायो होला नि, के हुँदा होला नि, सही बाटोमा हिँडाउने होइन के होइन होला नि, डर हुन्छ, नाश बनाइसकेको छ। किनभने शैतानले त्यस्तै गरिसक्यो। हेर्नुहोस्, सेवामा जाने नि भन्छ, बहाना सेवाको छ, तर अर्थ आफ्नै लगाउँछ। कन्भेन्सनमा जाने नि भन्छ, के मिटिङ, जागृति सभा भन्छ, आफै जागृति भएर आएको हुन्छ खतरा तरिकाले। हेर्नुहोस् त, आज यो प्रकारको चरित्रहरू शैतानले हाम्रो जीवनमा ल्याएर आएको छ। यसैले गर्दा प्रिय मण्डली, हाम्रो एउटा शत्रु छ। सबैले फेरि भनौँ, मेरो एउटा शत्रु छ, त्यसलाई म चिन्छु अनि म त्यसलाई खतम पार्छु। नभन्नुहोस् त्यो त, आफै खतम पार्नुहोस्। शैतानको कार्य गर्न हामीमा चाहिँ एउटा ढोका चाहिन्छ, दैलो चाहिन्छ। अनि पाप अनाज्ञाकारिता चाहिँ एउटा के हो? ढोका हो। कुनै पनि व्यक्तिलाई भित्र प्रवेश गर्न ढोका चाहिन्छ। त्यो ढोका अनाज्ञाकारिता हो भनेर बाइबलले प्रमाण गर्छ। तपाईँ र म अनाज्ञाकारी हुनु हुँदैन। ए छोराछोरी, आमा बाउप्रति तपाईँ आज्ञाकारी बन्नुहोस्। ए मण्डली, हाम्रो यहाँनिर एउटा के छ, सप्ताहभरिको एउटा सूचना पत्र छ, सचिवले बनाउँछ, घरेलु सङ्गति, आमा सङ्गति, उपवासको सङ्गति आदि इत्यादि। तर धेरैचोटि हामी आदेशलाई पालन गर्दैनौँ। अनि तपाईँ र मलाई चाहिँ यस्तो लाग्छ, त्यो साधारण कुरा त हो, मैले एक दिन नभ्याउँदा के हुन्छ र, म मात्रै हो र, अरूले पनि त पहिला पहिला त्यस्तै गरेको थियो नि त, मैले आज एउटाले नजाँदा के हुन्छ, केही हुँदैन, केही हुँदैन। तर तपाईँभित्र नाश गर्ने दियाबलसले चाहिँ प्रवेश गर्दै गरेको हुन्छ। आज एउटा आदेशलाई तपाईँले इन्कार गर्नुहुन्छ, भोलि अर्को आदेशलाई पनि इन्कार गर्नको निम्ति तपाईँ तयारी बस्नुहुन्छ। लुसिफरले तपाईँलाई यसरी भन्छ, अस्ति पनि तैँले आज्ञा पालन गरिनस्, केही भनेन पास्टर बाउले, योपालि पनि तैँले आज्ञा पालन नगर्न के भन्छ र पास्टर बाउले? भन्नु पनि के भन्छ र बुढोले, थोरै तँलाई पैसा दिएर राखेको छ र। कोही त त्यस्तो भयङ्कर सोच पनि आउँछ नि त, हो कि होइन? तपाईँलाई यहाँनिर यो चटाई बढार्नुदेखि ल्याएर, झाडु सफा गर्नुदेखि ल्याएर सबै कुरादेखि तपाईँको एउटा जिम्मेवारी हुन्छ। तपाईँले नगर्नु पाउनु भयो, केही पनि छैन, नभ्याउनु पाइयो जसले पनि। तर प्रियहरू, तपाईँले नभ्याउँदै गर्दा, तपाईँले नगर्दै गर्दा एउटा कुरा तपाईँले थाहा पाउनुहोस्, म नष्ट हुँदैछु कि म भरिँदैछु? मैले आदेश पालन गर्दै गर्दाखेरि मेरो चर्च मात्रै सफा हुँदैछ कि मेरो आत्मिक क्षेत्रमा पनि म बलियो हुँदैछु? यो कुरामा हामी आज्ञाकारी हुनुपर्छ प्रिय मण्डली। शैतानले हामीलाई अनाज्ञाकारिताद्वारा हाम्रो शरीरमा, हाम्रो आत्मामा त्यसले प्रवेश गर्ने ढोकाहरू पाउँछ। एक दिन तपाईँ चर्च नजानुहोस्, तपाईँ एक दिन आराधनाको सेवा नजानुहोस्, तपाईँलाई त्यो दिन केही व्यस्तता छैन र पनि तपाईँको मनले भन्यो, आज त गाह्रो लाग्यो, छाता पनि छैन, मुसलधारे पानी पनि आइरहेछ, गाह्रो लाग्यो, गाह्रो लाग्नु पायो। तर प्रियहरू, तपाईँलाई थाहा होस्, लुसिफरले भन्छ, अर्को पालि पनि नजान त। सालमा तपाईँ 65 चोटि चर्च जानुपर्ने थियो भने 50 चोटि जान, 14 पल्ट चाहिँ मलाई त्यही भन्यो भने के गर्नुहुन्छ? त्यसको निम्ति परमप्रभु परमेश्वरले एक दिन हिसाब लिँदा तपाईँले त्यति बेला के जवाब दिनुहुन्छ? प्रभु म भ्याइनँ, पाइन्न भ्याउनु। शैतानलाई टेक्ने ठाउँ दिनुहुन्न, साथै खोलिएको ढोकाहरूलाई ख्रिस्टको रगतले बन्द गर्नुपर्छ। हालेलुया। कतिजनाको व्यवस्थालाई पालन नगर्ने एउटा के हुन्छ? ढोका हुन्छ।
त्यो ढोकालाई चाहिँ हामीले एकपल्ट ढोका खोल्यौँ, दोस्रोचोटि ढोका, तपाईँलाई थाहा छ नि, गाउँ बस्तीमा चोरको हल्ला भएपछि के भन्छ आमा बाउले? ओए त्यो कुखुराको खोरमा तालचा लगा, पल्लोपट्टि मान्छे बस्दैन त्यहाँ पनि तालचा लाएर आइज। भान्सा घरमै हुन्छ हुन त सबैजना, तर गाउँमा चोर आयो भनेपछि नि भान्सा घरमा गफ गर्दा गर्दा पनि उतापट्टि खोल्छ भनेर मूल घरको पनि तालचा लाउनु लाउँछ। आफूले राखेको पैसाको सोकेस तालचा नम्बर 1, दोस्रोमा ढोका तालचा 2, भएन ऊ त्यो गेट पनि 3, कतिवटा तालचा। तर हाम्रो जीवनमा शैतानले चोरेर किसिम भुर्कोट गरिसक्दाखेरि पनि उदाङ्गै केही भएको छैन, सन्चो। मण्डली आज यो प्रकारको स्थितिमा हामी बस्नु हुँदैन, त्यसलाई टेक्ने मौका दिनु हुँदैन। आमेन। लुसिफरलाई टेक्ने मौका दिनु हुँदैन। अनि येशू ख्रीष्टको रगतले तपाईँ र मैले लुसिफरलाई सधैँको लागि बन्द गर्नुपर्छ। तपाईँलाई थाहा छ, इजरायलीहरू जब मिश्र देशमा निस्किँदै गर्दा मृत्युको दूत मिश्रमा प्रवेश गर्दा हरेक इजरायलीको ढोका र झ्याल र चौखटमा चाहिँ रगत देख्दा मृत्युको आत्माले इजरायलीहरूलाई छोएन। हाम्रो जीवनमा पनि आज येशू ख्रीष्टको रगत दैनिक लगाउनुपर्छ। प्रभु, आज दिनभरि मैले बोल्नुमा भुल गरेँ होला, प्रभु आज दिनभरि मैले के गर्नुमा गल्ती गरेँ होला। थुप्रै कुराहरू हाम्रो जीवनमा गल्ती हुन्छ। कतिचोटि सानो एउटा फोनमा पनि गल्ती हुँदो रहेछ हाम्रो जीवनमा। हामीले त्यो कुरालाई येशू ख्रीष्टको रगत लगाउनुपर्छ। बाइबलले हामीलाई त्यही कुरा भन्छ, घाम अस्ताउनुभन्दा अघि तिमीले आफ्नो पापलाई स्वीकार गर। रणनीति छ शैतानको हाम्रो जीवनमा। त्यो रणनीति चाहिँ के हो तपाईँ र मैले अब बुझौँ। प्रेरितमा हामी आउनेछौँ। प्रेरित 5 अध्यायको 3 यसरी भन्दछ परमेश्वरको वचनमा, तर पत्रुसले भने, हे अननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्नो लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदयलाई भरिदियो? हाँ, झुट, यो झुटको कारणले शैतानले आज हाम्रो जीवनमा परमेश्वरको अभिषेकलाई चोरेको छ। हामी झुट नबोलाउँ, कोहीसँग हामी झुट नबोलाउँ, न श्रीमानसँग, न श्रीमतीसँग, न सासूसँग, न छोराछोरीसँग, न बाउ आमासँग, कसैसँग हामी झुट नबोलाउँ। तपाईँ आज किन चर्चमा आउनु भएन भन्दाखेरि तपाईँले सिधै भन्नुहोस्, मलाई आउनै मन परेन हौ, होइन कि मेरोमा त हिँड्नु आँटेको बेलामा पाहुना आएर नि घरमा खासमा पाहुना आएकै हुँदैन। तपाईँको मन नलागेर मात्रै तपाईँले पाहुनाको बहाना गरेको। बिचरा त्यो पाहुना पो निर्दोष मान्छे पो बेकारमा दोषी भइरहेको हुन्छ। गाई पो कोही बेला त दोष हुन्छ त। हिँड्नु आँटेको थियो कि गाई के अरे गाई नि झुन्डेर झन्डै मरेछ नि हौ पगामा, त्यसलाई बान्दा बान्दा फुस्काउँदा फुस्काउँदा गाई पो बाधा हुन्छ हाम्रो त। अरे आशिष माग्नु भएको छ तपाईँलाई बाधा होस् भनेर होइन नि। धेरैचोटि भन्छ, खै हौ मेरो त केटा केटी धनको मनको त्यसको कुनी के कुन केटाकेटी तपाईँको निम्ति समस्याको झोला हो। त्यो केटाकेटी नहुँदाखेरि तपाईँले मागेको होइन, प्रभु मलाई एक दर्जन दिनुहोस् भनेर। फेरि मागिसकेपछि चाहिँ किन तपाईँले नसम्हालेको? हाँ? यो चाहिँ शैतानको हाम्रो रणनीति हो। हामी झुट बोलोस् भनेर, झुट बोलोस् भनेर। हामी झुट बोल्दैनौँ। आमेन। मण्डली हामी मण्डली कहिले झुट नबोलौँ है, कहिले झुट नबोलौँ। सबैभन्दा बेसी त कोसँग झुट नबोलौँ? पवित्र आत्मा परमेश्वरसँग झुट नबोलौँ। हालेलुया। झुट नबोलौँ। अब म सक्न लागेँ, निन्द्रा लाग्दैछ? लागे पनि के गर्नु र, अब म छोड्दै छोड्दिनँ, फेरि छोड्दै छोड्दिनँ है। यूहन्ना 13 अध्यायको 2, यूहन्ना रचित सुसमाचार म यसरी पढिदिँदैछु। अनि बेलुकी भोजन हुँदै गर्दा शैतानले सिमोनको छोरा यहूदा इस्करियोतीको हृदयमा उसलाई पक्राइदिने कुरा हालिसकेको थियो। हेर्नुहोस् त, यहूदा इस्करियोती त परमप्रभु परमेश्वर येशू ख्रीष्टको चेला हो। बेलुका भोज गर्दै गर्दा 30वटा चाँदीको सिक्कामा तेरो गुरुलाई पक्राइदे भनेर शर्त गरेको थियो। अनि प्रभु भोज खाँदा खाँदै यहूदा इस्करियोतीको मनमा त्यो लालसा पसिसकेको थियो। लालच एउटा शैतानको के हो? रणनीति हो। हामी धेरै चाहिँ लालची हुनु हुँदैन, बेसी लालची गर्नु हुँदैन। कहिले म रातोरात करोडपति भइहालौँ, हुनु सक्दैनौँ नि हामी। कहिले म रातोरात चाहिँ म के गरौँ, विदेश गएर हुन्छ कि स्वदेशमै भएर हुन्छ कि कसरी हुन्छ, म के गरिहालौँ, चाँडै धनी बनिहालौँ। यो लालच हो। लालचले तपाईँ र मलाई के गर्छ? शैतानको पन्जामा पार्न सक्छ। होसियार। परमप्रभु परमेश्वरको वचनले भन्छ, तिमी जे तिमीसँग छ त्यही कुरामा तिमी सन्तुष्ट हुव। अनि अर्को पनि भन्छ, तिमी सानो कुरामा विश्वासयोग्य भयो, म तिमीलाई ठुलो कुराको पनि आशिष दिनेछु। हालेलुया। परमप्रभु परमेश्वरको वचन हेर्नुहोस्, कति मिठो प्रतिज्ञा छ। शैतानको रणभूमि भनेको हाम्रो हृदय र मन हो। त्यसले सोचाइमा खराब सल्लाहहरू, गलत विचार र झुटा दर्शनहरूद्वारा आक्रमण गर्छ। शैतानले हामीलाई प्रभाव पार्ने विशेष क्षेत्र एक नम्बर पुस्तक पुस्तिकाहरू। बाइबल पढ्दाखेरि हामीलाई निन्द्रा लाग्छ, उपन्यास पढ्दाखेरि निन्द्रा कहाँ जान्छ जान्छ। पहिला म प्रकाश कोविदको साह्रै उपन्यास पढ्थेँ। प्रकाश कोविद भन्ने भयङ्कर ठुलो उपन्यासकार हुनुहुन्थ्यो। यति डरलाग्दो उपन्यासहरू लेख्थ्यो, भूतको उपन्यासहरू, सिरलभित्र पसेर फ्या फ्या हुँदै पनि पढिरहन्थेँ म। डर चाहिँ लाग्छ भरे अब कसरी त्यो पढिसकेर टोइलेटमा पनि जानु, डरसरी छ, तर पनि पढिबस्थेँ त्यस्तो खाले। तर बाइबल पढ्दाखेरि एक लहर पढेपछि त्यतिकै गर्ने बित्तिकै सिरानी नै त्यसकै लाएर घुमिदिन्थ्यो, बाइबलको सिरानी लाएर। पुस्तकहरू पनि हाम्रो निम्ति के हो? परीक्षा एउटा बाधा हो। अर्को चाहिँ के अरे? परीक्षाको हाम्रो साधनहरू चाहिँ टिभी पनि हाम्रो निम्ति परीक्षाको साधन भएको छ आजभोलि। धन्यवाद धेरैचोटि एल्सेदाईको मण्डलीको शिक्षालाई टिभी राख्नु हुँदैन भन्छ। आजभोलि चाहिँ टिभी मात्रै राख्दैन रहेछ, तर च्यानल पनि जोड्दो रहेछ। टिभी मात्रै राखेर त के गर्नु फेरि, केही थाहा हुँदैन है। टिभी पनि धेरैजनाको लागि समस्या भएको छ। टिभी हेर्ने टाइम टेबल छ, न्युज हेर्ने टाइम टेबल छ, तर प्रार्थना गर्ने र बाइबल पढ्ने टाइम टेबल त कसैको होस् त के, अब कसैको भए त के। टक्कै त्यो सिरियल आएपछि आमाहरूको नसाभित्र झुम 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 हुन्छ। बारीको कन्लाबाट तिनवटा सिक्कल छोडिराखेर आएर पनि सिरियल हेर्नुपर्छ। हाम फालेर बरु हातखुट्टा धुनु पनि पाउँदैन, सिटिङ रुममा महिला भए पनि होस्। टिभी। अर्को सबैभन्दा कमन चिज अहिले मोबाइल चाहिँ परीक्षाको साह्रै राम्रो साधन भएको छ, साह्रै राम्रो। मैले आजभोलि एउटा सिस्टम निकालिदिएको छु, मैले पनि निकालेको सिस्टम जस्तो लाग्छ मलाई यो सारा सायद नेपालमा सब कुराको सेल्फी, बुढाबुढी सँगै हिँड्दा पनि सँगै फोटो खिच्नु कहिले पाइयोस् त के सेल्फी छ। बुढी एक्लै गर्दै गर्दै खिच्छ, बुढा पनि त्यसो गर्दै खिच्छ, सब कुरा सेल्फी। फ्यामिलीको डिभोर्सन पनि सेल्फी, बुढी एक्लै लड्छ, बुढा एक्लै लड्छ, सेल्फी। भातको प्रार्थना गर्दा पनि सेल्फी। अनि मैले धेरैचोटि भन्छु, ल ए सेल्फी दिउँ भन्छु, अनि आफै प्रार्थना दिइहाल्छु। सब कुरा सेल्फी बनाइदिएको छ, सब सेल्फी। अस्ति एउटा पसलमा गएँ, उहाँले भन्नुहुँदै थियो पासवर्ड दिउँ भन्नुभयो, अनि दिनुहोस् न, पासवर्ड पाएपछि त अब वाइफाईको झन् के। अनि उहाँले भन्नुभयो आजभोलि त मजा छ नि पास्टर बाबु, किन पहिलाको पाहुनालाई चाहिँ चिया खानुहुन्छ कि कफी खानुहुन्छ सोध्नु पर्थ्यो, आजभोलि चाहिँ पासवर्ड चाहिन्छ सोधेपछि सिद्धि अरे। उसलाई चिया दिए पनि नदिए पनि त्यो पाहुनालाई टेन्सन छैन, पासवर्ड पाएपछि दिनभरि खेल्यो, अन्तमा कुरा पनि गर्नु नपाए लु त गयो ल जय मसी, नत्र भने घर गएले पो तपाईँको जाने बेला भएन भन्नुपर्छ। त्यति साह्रो खेलाउँछ मोबाइल, शैतानको जाल। अनि मोबाइलहरूमा त आजभोलि तपाईँलाई थाहा छ, केटाकेटी भन्दा पनि 30 देखि उकालोको पैसै चलेको छ, सबैजनाको पैसै छ। अब मैले जतिजनाको छ त्यो उहाँहरूलाई अनुचित मानेको होइन, तर यो एउटा पैसा नै सिजनै जस्तो चलेको छ। अनि फेसबुकमा एउटा सिजन मलाई बडो गजब लाग्छ, के हो थाहा छ? जन्मेको डेट एक कुरै थाहा नभयो भने आजभोलि सिनियर सिटिजन्सहरूको बर्थडे साह्रै मनाइन्छ। सिनियर सिटिजन्सहरूको पहिला पहिला कति उसको छोराछोरीको बर्थडे बिर्स्यो होला उसले, आजभोलि कुनै किन उसको बर्थडे याद आउँदैछ। मलाई लाग्छ यो पनि एउटा संस्कारहरूमध्येमा राम्रै संस्कार होला, तर यो संस्कार पनि हाम्रो निम्ति धेरैचोटि घाँडो बन्न सक्छ, बन्दैछ घाँडो। म धेरै देख्छु फल्नाको बर्थडे, फल्नाको बर्थडे। आजभोलि त बर्थडे पनि फेरि 20 वर्षमा एकचोटि, 40 वर्षमा एकचोटि, 60 वर्षमा त जिब्रो टोकिहाल्छ, त्यस्तो मनाउने सिस्टम भएको छ। अनि किन बल्ल बल्ल बर्थडे होइन, यसको 8 वर्ष पुग्दाखेरि चाहिँ ठुलो गरिदिने सोच थियो कि सोच थिएन खासमा, अर्कोले गर्दै गरेको स्टाइल सिकेको मात्रै हो, सोच त थिएन।
अनि यसो अब अर्कोले गरेको देखासिकी गरेको भन्नु लाज हुन्छ होइन। मैले यसलाई 8 वर्षमा गरिदिन्छु भनेको थिएँ कि भाकल थियो अरे, इसाईहरू पनि भाकलमा विश्वास गरिसक्यो, खतम भइसक्यो हामी। दियाबलसले हामीलाई नष्ट पार्नेछ मण्डली, हाम्रो समयलाई त्यसले चोर्नु हुँदैन। हालेलुया। फेसबुक अनि आत्मिक अगुवाहरू पनि धेरैचोटि चाहिँ हाम्रो निम्ति के बन्दो रहेछ। मलाई अस्ति बहुत डेन्जर लाग्यो, कतिजना मान्छेहरूको मान्छे एकदमै के हुन्छ भन्दा क्रेजी हुँदो रहेछ। फलाना भनेपछि एकदमै क्रेजी क्या, एकदम क्रेजी, एकदम क्रेजी। ए फलानाको याद आइरहेको छ, ढिस्काको याद आइराखेको छ। त्यो याद आउनु राम्रो हो, हामी मान्छे हो, याद आउनै पर्छ। तर कतिजना चाहिँ यति धेरै त्यसले पीडा दिन्छ कि त्यही मान्छे मात्रै याद आइरहन्छ। उसको घरमा टिभी छ, बुढा छ, बुढी छ, छोरा छ, सबै, तर त्यही मान्छेलाई कुनै किन याद आइरहन्छ नि। यो पनि एउटा डरलाग्दो आत्मिक भाइरस रहेछ। बाइबल पढेर हेर्दा हामी थाहा पाउँछौँ। मत्ती 16 अध्यायमा म खोल्न चाहन्छु, 23 खण्ड। तर उहाँले फर्केर पत्रुसलाई भने, हे शैतान, मेरो पछिल्लोतिर जा, त मेरो लागि ठेस लाग्ने कारण होस्, किनकि म त परमेश्वरको कुराहरूमा होइन तर मानिसहरूको कुरामा ध्यान लगाउँछस्। हेर्नुहोस् त, पत्रुसले चाहिँ प्रभुलाई के भन्दै थियो? वास्तवमा त राम्रै भन्दै थियो नि त। अरे सबैजना मान्छेले तपाईँलाई छोडे भने नि प्रभु, म आज तपाईँको शपथ खान्छु कि म तपाईँलाई कहिले पनि छोड्दिनँ। हेर्नुहोस् ल, म छोड्दिनँ। तपाईँ जे जे भन्नुहुँदैछ नि, तपाईँलाई क्रुसमा झुन्डाउँछ भन्नुहुँदैछ, कुनै के म त्यो सबै अवस्थामा चाहिँ म तपाईँसँगै हुन्छु। वास्तवमा त्यो उसले के दिएको थियो भन्दा बिटी मात्रै दिएको थियो, बिग टक, फेकुवा भन्छ नि, फ्याँके है यसले भनेको गफ मात्रै दिँदै थियो। सबभन्दा पहिला कान चुडाएर भाग्ने त पत्रुस नै थियो पछि, हो कि होइन? चट्टै कान चुडाएर पाप कुन चेपमा पस्ने त पत्रुस नै थियो। अनि प्रभु येशूले भन्छ, तँ मेरो लागि बाधा हो। धेरैचोटि आत्मिक अगुवाहरू पनि हाम्रो निम्ति बाधा हुन्छ प्रियहरू, तपाईँले मैले थाहा पाउनुपर्छ। मण्डलीको अगुवाको कुरा सुन्नै मन पर्दैन हामीलाई, तर त्यो मान्छे कोनाको मान्छेको कुरा चाहिँ यति साह्रो सुन्नुपर्छ कि ताकि त्यो कुरामा महै मिसेर आएको छ जस्तो नि सुनिआउँ जस्तो। तर मण्डलीको अगुवाको कुरा चाहिँ उसलाई बम पड्के जस्तो हुन्छ। ल वास्तवमा म गएँ, जयमसीह म त भ्याउँदै हतार छ वास्तवमा हतार। तर त्यो मान्छे भेटेपछि हजुर त्यहाँ अन्त ज्यू ज्यू अन्त। धेरैचोटि आत्मिक अगुवाहरू पनि हाम्रो निम्ति बाधा हुन्छ प्रियहरू। तपाईँले मैले आत्माद्वारा चिन्नुपर्छ। पत्रुस पनि एक दिन यीशुको निम्ति बाधा हुँदै थियो, बाधा हुँदै थियो। यो प्रकारको बाधाहरूलाई तपाईँले मैले चिन्नुपर्छ, किनभने शत्रुले हामीलाई आक्रमण गर्न खोज्छ। शत्रुको आक्रमणलाई हामी यीशुको नाममा दमन गर्नुपर्छ। हालेलुया। याकूब 4:7 भन्छ, परमेश्वरको अधीनमा पर्छ र दियाबलसको विरोध गर। अनि यही कुरा त शैतानलाई मन पर्दैन त। मानिस जाति उहाँको अधीनमा बसेको मनै पराउँदैन शैतान परमेश्वरको अधीनमा। कसरी हुन्छ? परमेश्वरको जनहरूलाई चाहिँ परमेश्वरको अधीनदेखि बाहिर निकालेर त्यसलाई लोभ देखाएर लालच देखाएर यति साह्रो सताउने शैतानको दाउ छ। तर हामी येशू ख्रीष्टको नाउँमा हाम्रो दियाबलसलाई हराउनेछौँ। आमेन, हराउनेछौँ। अब रणनीति भनेको चाहिँ त्यसले झुटलाई विश्वास गर्न लगाउँछ। शैतानले झुटलाई चाहिँ विश्वास गर्न लगाउँछ। अर्को श्रृङ्खलामा म फेरि आउनेछु, हाम्रो शत्रुलाई चिन्नु भन्ने वचनको अर्को श्रृङ्खलामा तपाईँलाई राख्छु। आज म परमेश्वरको वचनलाई म यहाँ बन्द गर्न चाहन्छु। परमेश्वरको वचनले हामीलाई कति सचेत गराउँछ। हामी उहाँको सन्तानहरू हौँ, उहाँको छोराछोरी हौँ। आउनुहोस् प्रियहरू, हामी यति बेला एकछिन आफ्नो पाउमा खडा हौँ, एकछिन आफ्नो पाउमा खडा हौँ।